लास्टै शीतल छ है, हावा पनि सरर चलिरहेको छ। ल हेर्नुहोस् आनन्द मेरो भ्लगमा। ल चट्ट केटाहरू रहेछ, केटाहरूसँग म दुई बात बोल्नु पर्यो गएर, के हुन्छ कसो हुन्छ। यस गाइज के छ यार, गाइज के छ, के छ यार, के छ, कुरा गरौँ न त।
ठिक छ।
ल छ्यास्स बसेर उठ न केटा हो, ल कुरा गर। म त यसो पर घुम्दै घुम्दै केटा हो, ल कमाउनु त सबैले कमाइरहेछ विदेशमा होइन।
पुरै
जमाई कस्तो छ त? तिम्रो कस्तो छ जमाई?
जम्मै ठिकै छ।
जम्मै त अलिअलि ठिकै छ हौ, जम्मै के
तिम्रो कस्तो छ? लगानी के गर्ने कसो गर्ने के सोचेको?
गाडी किन्नु पर्ला भनेर सोच्दैछु, गाडी किन्नु पर्ला म चाहिँ।
गाडी
म नि के गर्ने यार, सुनमा लगाइदिउँ भनेको अहिले सुनको पुरा होइन भाउ बढेर कहाँ माथिसम्म छोइसकेको छ। मासले पहिले किनेको थियो भने त अहिले झन्डै डबल जस्तो हुन्थेछ, तर केही फरक छैन। अब अलिक पैसा चाहिँ म चाहिँ सुनमा लाउँ भन्दैछु। त्यस आगामी दिनमा त पुरै बढेर आकाशै छुनेछ, के होला कि कस्तो छ, के भन्नुहुन्छ त?
खै माको तिमीहरू त मूर्ख रहेछौ केटा हो।
कसरी हौ दाइ सल्लाह दिनु त जानेको कहाँ मूर्ख भने यार, हो त नि
सुन किने आधा हुन्छ, गाडी किने गधा, जग्गा किने राजा हुन्छ।
हो कसरी हो?
कसरी हौ, के भन्छ
यस्तो मेरो फेरि चटक केटाले चटक हान्छ, बिल्लै उडाइदियो। ल हेर अब, हेर है, अब तिमीले गाडी किन्यौ होइन, गाडी किनेर चाहिँ अब ट्याक्कै प्यासेन्जर बोक्छौ ओर्छौ यताउति, ल रक मेरो यो सामान ल्याइदेऊ त्यहाँ पुऱ्याइदेऊ यताउति, उनीहरूलाई बोक्नु पर्यो, उनीहरूको भारी ओसार पोसार गरिदिनु पर्यो, त्यो गधा भइयो।
पिटी हानिदिएको यो त आज यार।
अब यता सुन किन्ने साथी, अब सुन किन्यो, अब सुन तिमीले ल 5 किलै किन्यौ, अब 10 तोलाको चाहिँ एउटा के कमायो गहना भन्यौ न, त्यसलाई त पगाल्नु पर्यो, पगाले पछाडि त्यसको त्यो अलिकति 2 नम्बरीमा खस्यो, त्यस पछाडि तिमीले त्यो 10 तोलाको गहना जे पनि लगाएर हिँड्छौ ओर्छौ यताउति, लगाउने चिज खिइन्छ, खियो पछाडि त पछि खिएर 1 तोलै घट्यो भने 9 तोला होला,
ठिकै।
अनि त्यस पछाडि त्यसको दाम त बढ्ला, अब त्यो काँचो जस्तो त भएन नि त, घटेर गयो। अब
अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ तर पैसा कता लगानी गर्ने के गर्ने, त्यो मेरो विचारमा चाहिँ त्यो लागेन।
होइन त्यही त मैले भने नि त, गाडी किने गधा हुन्छ, सुन किने आधा हुन्छ। अब गाडी पनि कहाँ अब फर्स्ट ह्यान्ड किनेपछि पछि सेकेन्ड ह्यान्ड हुन्छ, त्यसको नि अब मूल्य घटेर जान्छ। जग्गामा लगानी गर न केटा हो, 50 लाख लगानी गर्यो भने एक वर्षमा तिमीहरूको 1 करोड हुन्छ।
त्यसै गर्नुपर्छ एक।
अहिले फेरि दामी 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 एरियामा माछालाई प्लटिङहरू भइराखेको छ, ट्याक्कै त्यही भएर गाडी किने गधा हुन्छ, सुन किने आधा हुन्छ, जग्गा किने राजा हुन्छ।
जग्गाको त हुन चाहिँ दाम घटेन है।
जग्गामा लगानी गर केटा हो, बसी बसी 1-2 वर्षमा त 50 लाख प्लस भएर आयो भने लस हुँदैन केटा हो। तिमीहरूलाई म त्यसै मूर्ख भन्दिनँ नि त।
कुरो नि ठिक
ल अब के भ्लग बनाउने, कुरा गफ गरेर बसौँ ल। ल केटा हो है।
ल सही कुरो।